नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद बिहिबार हर्षोल्लासका साथ देशभर शुभकामना आदान प्रदान गरी मनाइयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने र कांग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएको प्रश्नोक्ति। प्रतिपक्ष दलले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि राजनीतिक मुद्दा बनाइएको, साथै पछिल्लो राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने प्रधानमन्त्रीको जिकिर। खानेपानीको चरम अभाव भएको भन्दै जडीबुटी क्षेत्रमा खानेपानी व्यवस्थापन संघर्ष समितिको प्रदर्शन, तत्काल खानेपानीको पाइपलाइन बिछ्याई खानेपानीको व्यवस्था गर्नुपर्ने माग। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धनको जित। 300 सिटका लागि भएको निर्वाचनमा विपक्षी नेता ली जे म्युङ नेतृत्वको डेमोक्रेटिक पार्टी डीपी सहितको गठबन्धनले 175 सिट जित्न सफल। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आगामी वैशाख 22 गतेदेखि जेठ 5 गतेसम्म हुने एन्फा अन्तर कलेज फुटसल च्याम्पियनसिपमा +2 र ब्याचलर अध्ययनरत विद्यार्थीहरूको 24 टिम सहभागिता रहने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। कांग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएकाले संसदीय छानबिन समिति बन्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रतिनिधि सभाको अवरोध अन्त्यका लागि राजनीतिक तहमा संवाद सुरु भएको जिकिर। वैशाख 1 देखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने, आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको भनाई। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद हर्षोल्लासका साथ देशभर धुमधाम साथ मनाइयो। मस्जिदमा प्रार्थना गर्दै एक आपसमा शुभकामना साटासाट। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धनको जित, दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सुद्वारा राजीनामा। र वैशाख 4 गतेदेखि सुरु हुने 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको तयारी पूरा। स्थानीय तह, जिल्ला तथा प्रदेश छनौटबाट आएका सातै प्रदेशका 686 खेलाडी सहभागी हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने स्पष्ट पार्नु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने विरुद्ध छानबिन गर्ने कंग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएको भन्दै छानबिन समिति बन्न नसक्ने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने बताउनुभयो। प्रतिपक्षी दलले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि राजनीतिक मुद्दा बनाइएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने जिकिर गर्नुभयो। उहाँले प्रतिनिधि सभामा देखिएको गत्यवरोध अन्त्यका लागि राजनीतिक तहमा संवाद सुरु भएको र चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
सबैले स्वीकारेको कुरा हो, कंग्रेस पनि, हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
कोशी प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको विस्तारित बैठकमा सहभागी हुन माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड विराटनगर पुग्नु भएको हो।
वैशाख 1 गतेदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने भएको छ। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नयाँ वर्षदेखि ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्ने जानकारी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर व्यवसाय सञ्चालन गर्ने उनीहरूले जनाएका छन्। आर्थिक मन्दीको चपेटामा परेको व्यवसायलाई चलायमान बनाउन र शिथिल अवस्थामा रहेको आर्थिक क्रियाकलापलाई अघि बढाउन पूर्णकालीन व्यवसाय सुरु गर्न लागि र यसमा सरकारको धेरै साथ र सहयोग प्राप्त भएको उनीहरूको भनाइ छ। ठमेलको भगवान बहाल क्षेत्रभित्रका व्यवसायीहरूले भने पूर्णकालीन व्यवसाय सञ्चालन गर्न पाउने छैनन्। पत्रकार सम्मेलनमा ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले पूर्णकालीन व्यवसायका कारण आर्थिक गतिविधि चलायमान हुने र थप रोजगारी सिर्जना हुने बताउनुभयो। ठमेलमा 60,000ले रोजगारी पाएको र धेरै परिवार यसमा आश्रित रहेको भन्दै उहाँले सरकारले बनाएको आचार संहिता अनुसार व्यवसाय सञ्चालन गर्ने धारणा राख्नुभयो।
24 घण्टा खोल्दाखेरि रोजगारी पनि सिर्जना हुन्छ र आर्थिक चलायमान पनि हुन्छ। अहिले ठमेल एरियामा करिब करिब 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको छ र हामीले उहाँहरूलाई स्वरोजगार भन्छौँ, किनभने त्यहाँ परिवार आफ्नो फ्यामिली इन्भल्भ भएर व्यवसाय गर्नुभएको हुन्छ र इन्डस्ट्रियल रूपमा कर्मचारीहरूले मात्रै चलाउने व्यवसायहरू एकदम कम छन्। त्यसले गर्दाखेरि म आफू पनि मैले गरिरहेको व्यवसायमा मेरो आफ्नो परिवार त्यहाँ सहभागी हुन्छ र मेरो परिवारले पनि रोजगारी पाएको छ र म आफू पनि स्वरोजगार बनेको छु। त्यस्तै गरेर हामीले करिब करिब ठमेल एरियामा 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको मोटामोटी डाटा निकालेका छौँ र अहिले करिब करिब 2 वर्ग किलोमिटर ठमेल एरिया छ र त्यसमा करिब करिब 8,500को हाराहारीमा व्यवसायीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउँदा भोलि व्यवसायीहरूको सङ्ख्या पनि बढ्नेछ र रोजगारी पनि सिर्जना हुनेछ। त्यसले आर्थिक चलायमान पनि बनाउनेछ र स्वाभाविक रूपमा राज्यले त्यहाँबाट राजस्व सङ्कलन गर्न पनि पाउनेछ भन्ने हामीलाई विश्वास लागेको छ। स्वाभाविक रूपमा ठमेल एरिया भनेको दरबार जस्तो सजिलो एरिया छैन। 24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यो अलिकति त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र बाटाहरू पनि साना छन्, अलि धेरै एरिया पनि छ। त्यो सबै एरियालाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न त्यत्तिकै चुनौती छ। त्यसको लागि हाम्रो तर्फबाट, व्यवसायीहरूको तर्फबाट हामीले आफूले गर्ने गृह कार्यहरू गरिरहेका छौँ र शान्ति सुरक्षाको पाटोमा सरकारी कुराहरूमा स्थानीय सरकार, स्थानीय प्रशासन र केन्द्रीय सरकारले त्यो समन्वय गर्नेछ।
त्यस्तै दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले पूर्णकालीन व्यवसाय सञ्चालन हुँदा साना साना व्यापारीहरूलाई व्यवसायको थप वातावरण बनेको बताउनुभयो। उहाँले पूर्णकालीन व्यवसायका लागि आवश्यक सुरक्षा लगायतका विषयमा सरकारले प्रतिबद्धता जनाएको जिकिर गर्नुभयो।
उहाँ सिडिओ साहब हुँदाखेरि मैले चाहिँ तपाईँको पालामा दरबारमार्ग चाहिँ खोलिदिनु पर्यो, बेलुका चाहिँ रातभरि खोल्नु पर्यो भन्ने प्रस्ताव राखेका थिएँ। उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, त्यति बेला उहाँ पोजिटिभ हुनुहुन्थ्यो। ठ्याक्क मैले त्यो छलफलमा चाहिँ उहाँ गृह सचिव हुनुहुन्छ थाहा पाएपछि मलाई कस्तो लाग्यो भन्दाखेरि यो संजोग होला के, सिडिओ साहब र एसपी साहब पोजिटिभ भएर एग्रेसिभ नेतृत्व गरिराख्नु भएको छ। ठ्याक्क त्यति बेलाको चाहिँ तत्कालीन सिडिओ साहब अहिले गृह सचिव हुनुहुन्छ। गृहमन्त्री पनि खोल्न पर्छ भन्ने पक्षमा पहिलादेखि नै आफ्नो मन्त्री नहुँदाखेरि पनि लागिराखेको हुनाले यो सबैभन्दा तारतम्य मिलेको मैले महसुस गरेर अनि म पनि यसमा अझ हाम्रो भविजी पनि लाग्नुभयो र हामी जस्ता सङ्घ संस्थाहरू सबै लागे र त्यसको रिजल्ट हो यो। सायद अहिलेको पत्रकार मित्रको जिज्ञासा मैले पुरा गरेँ कि जस्तो लाग्यो। यसमा चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालनको लागि तयारी के गर्नुपर्ने आवश्यकै छैन। किन भन्दाखेरि पत्रकार महोदयलाई के थाहा रहन्छ भन्दाखेरि रात्रिकालीन व्यवसाय अहिले पनि सञ्चालन भइरहेको छ। एउटा मापदण्ड बनाएर त्यो आचार संहिता बनाएर भइरहेको छ, कुनै नौलो कुरा होइन त्यो। आजको दिनमा काठमाडौँभरिमा होल नाइट खोल्ने भन्ने कुरा नयाँ कुरा होइन, नयाँ बिजनेसमा नयाँ कुरा कसको लागि हो भन्दाखेरि सर्वसाधारण पसलहरू, फुटपाथमा राख्ने सानसानो पसलहरू, रेस्टुरेन्ट, सानसानो रेस्टुरेन्टहरू, यो मात्रै नयाँ कुरा हो। जस्तो ठमेलको हिसाबमा चाहिँ टुरिस्टलाई चाहिने सामानहरूको पसल चाहिँ 10 बजेपछि बन्द गरिन्थ्यो, पानी बेच्ने पसलहरू 10 बजे बन्द गरिन्थ्यो, सानसानो रेस्टुरेन्टहरू 10 बजे बन्द गरिन्थ्यो। ती मात्रै खोल्न नयाँ, त्यसको मात्रै नयाँ कुरा हो। रात्रिकालीन व्यवसाय त अहिले पनि पूर्ण रूपमा चालु भइरहेको छ। यो सुरक्षा दिने काममा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयले पुरा होमवर्क गरेको छ, आचार संहिता बनाएको छ। सुरक्षा व्यवस्था समिति छ, त्यसले नै यसको ग्यारेन्टी गर्छ।
ठमेल र दरबार मार्ग लगायतका क्षेत्रमा पूर्णकालीन व्यवसाय गर्ने विषयमा यसअघि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सरकारवाला निकायसँग छलफल गर्नुभएको थियो। प्रहरीले पनि ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि विशेष सुरक्षा योजना तयार पारेको जनाएको छ।
इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद बिहिबार हर्षोल्लासका साथ देशभर धुमधामले मनाएका छन्। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहिबार बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घुइँचो लागेको छ। एकअर्कालाई अङ्गालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरेका हुन्। हिजरी सम्बतको रमजान महिनाभर रोजा अर्थात् व्रत बसेका इस्लाम धर्मावलम्बी शौवाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्दछन्। ईद पर्वमा अल्लाह अर्थात् भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकेपछि सुरु हुने शुक्ल पक्षमा पहिलोपटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवै अर्थात् गहुँको पिठोबाट बनाइएको खाद्यवस्तुको खीर र मिष्ठान्न परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिदमा फेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। ईदमा इस्लाम धर्मावलम्बीले गरिब र असहायका लागि जकात अर्थात् आफ्नो कमाइको 2.5% रकम कोषमा दिने परम्परा पनि छ। प्रत्येक बस्तीमा रहेको मस्जिद व्यवस्थापनले यो कोष सञ्चालन गर्ने गरेको इस्लाम धर्मावलम्बी बताउँछन्। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिनाभन्दा 70 गुणा बढी लाभ मिल्ने धार्मिक विश्वास छ। ईदको अवसरमा सरकारले बिहिबार सार्वजनिक बिदा पनि दिएको छ।
नेपाली कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले अहिलेको अवस्थामा मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले कोशीमा मध्यावधिको अवस्था आउन नदिन अल्पमतमा परिसकेपछि मार्ग प्रशस्त गर्न उपयुक्त हुने बताउनु भएको हो। सभापति थापाले सरकार चलाउन आफूसँग जति बेला पनि बहुमत हुनुपर्ने संसदीय मूल्य मान्यतालाई पन्छाउन नमिल्ने धारणा व्यक्त गर्नुभयो। उहाँले प्रदेश प्रमुखले विशेष अधिवेशन बोलाइसकेको अवस्थामा अधिवेशन फेस गर्नुको विकल्प नभएको र स्पष्ट रूपमा अल्पमतमा परेपछि मार्ग प्रशस्त गरेर सरकार विहीनताको अवस्था हटाउन आग्रह गर्नुभयो। सभापति थापाले कोशी प्रदेशमा मध्यावधि निर्वाचनको अवस्था आउन नदिन र पटक पटकको सरकार परिवर्तन रोक्न सहमतीय सरकार आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशमा भइरहेको राजनैतिक घटनाक्रमबारे पार्टीलाई लिखित रूपमा जानकारी समेत नगराएको बताउनुभयो।
अब साँच्चै भोलि हामीले विश्वासको मत लिनु पर्यो र हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने विकल्प मध्यावधि होइन, मध्यावधिको सिफारिस गरिनु हुँदैन, मार्ग प्रशस्त गर्नुपर्छ। अब त्यो कसरी हुन्छ? म राजीनामा पनि भन्दिनँ, दिनु पनि भन्दिनँ, नदिनु पनि भन्दिनँ। त्यो उहाँ चाहिँ नितान्त मुख्यमन्त्रीजीको स्वविवेकको कुरो हो, होइन? तर आफूबाट सरकार चल्दैन भने सरकारलाई डेडलक गरेर राख्नु हुँदैन। त्यही त संवैधानिक व्यवस्थामा चाहिँ अब त्यही नै हो, सरकार चलाउनको लागि बहुमत चाहिन्छ, अल्पमतले सरकार चल्दैन। त्यसले गर्दाखेरि अब बहुमत लिने कुरामा त पहिला सरकारको दृष्टिकोण त आउनु पर्यो सरकारतर्फबाट। कोशी प्रदेशमा कुनै दलहरूको बहुमत छैन। यो समस्याहरू हिजो पनि आएको थियो, आज पनि आयो, भोलि पनि आउँछ। त्यसले यसको सबैभन्दा उत्तम निकास नै यहाँ चाहिँ एउटा सहमतीय सरकार हो। हामीले सुरुदेखि कुरा गर्दै आएको छौँ, दलहरू बिचमा पनि कुरा गरेका छौँ, दलका शीर्ष नेताहरू बिचमा पनि कुरा गरेका छौँ। तर अहिलेको घटनाले चाहिँ अलिकति हाम्रो कुरालाई सहमतीय सरकार बनाउने कुरामा चाहिँ केन्द्रीय नेतृत्वहरूको पनि अलिकति त्यसमा चाहिँ अहिले ध्यान आकर्षण भएको छ।
उहाँले मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि नलिने र अल्पमतमा परेपछि राजीनामा पनि नदिने भन्ने विषयमा चाँडै नै पार्टीको बैठक र संसदीय दलको बैठक बसेर निर्णय गरिने जानकारी दिनुभयो।
खानेपानीको चरम अभाव भएको भन्दै खानेपानी व्यवस्थापन सङ्घर्ष समितिले काठमाडौँको जडीबुटी क्षेत्रमा प्रदर्शन गरेको छ। खरे जडीबुटी क्षेत्रमा खानेपानीको चरम अभाव भएकाले तत्काल खानेपानीको पाइपलाइन बिछ्याई खानेपानीको व्यवस्था गर्नुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्।
खानेपानीको पाइप राख्ने आश्वासन लामो समयदेखि पाए पनि अझैसम्म पाइप समेत बिछ्याउने काम नभएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले आगामी वैशाख 15 गतेभित्र पाइप बिछ्याएर खानेपानी उपलब्ध गराउन माग गरेका छन्।
जुन चाहिँ नि पाइप विस्तार गर्नुपर्ने थियो, त्यो पाइप विस्तारमा जसरी सरकारले ढिलाइ गरिरहेको छ, जसरी सरकारको कान आँखाले जसरी देख्नुपर्ने थियो र जसरी सुन्नुपर्ने थियो त्यो नदेखेको कारणले गर्दाखेरि सरकारले यदि समयमा हामीले वैशाखको 15 गते तोकेका छौँ, यदि सरकारले यो कुराको लागि टेन्डर आह्वान गरेन भने तपाईँहरूको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा आज म जसरी पेप्सीकोलादेखिबाट काँडाघारीदेखिबाट तिनकुने हुँदै म यहाँसम्म आएँ, त्यतिखेर पनि म तपाईँहरूको अगाडि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा मै हुनेछु। हरेक ठाउँमा जहाँ जुट्नुपर्छ।
एडिबी रिसाएर, एडिबी रिसायो भने नेपालले पानी खान नपाउनु त। ल हेर्नुहोस् त विडम्बना। अनि कतिफेर हामीले भनेको छौँ, हामीले चाहिँ के के गर्नुपर्छ जनताले, हामी पनि तयार छौँ। महानगरपालिकाले पनि त्यसलाई चाहिँ आफ्नो भएको जुन एउटा जम्मा गरेको पैसा छ त्यसमा पनि महानगरले पनि तिर्नुपर्छ जनताको तर्फबाट भनेर हामीले त्यो पनि हामीले चाहिँ आवाज उठाइरहेका छौँ। तर यसै बिचमा फेरि हामीले चाहिँ समाजले भदौ 5 गते फेरि हामीले पत्र लेख्यौँ, अरू सरहरू पनि आउनुभएको छ, हामी सँगै गयौँ मेलम्चीमा। तर त्यहाँ पनि फेरि यो एडिबीले चाहिँ रोकेको छ, एडिबीसँग सम्झौता भएको छैन, खानेपानीको चाहिँ सम्झौता नभइकन चाहिँ यो हुँदैन, कति लाग्ने हो हामीलाई थाहा छैन भन्नुहुन्छ जहिले पनि। भनेपछि यसरी चाहिँ जहिले पनि यो के भयो त, पानीको पाइप गाड्ने कुरामा अझै पनि अलमल अलमल भइरहेछ।
पानी हाम्रो अधिकार हो, पानीमाथिको चलखेल बन्द गर, कमिसन तन्त्र मुर्दाबाद।
संविधानमा स्वच्छ खानेपानीको अधिकार रहे पनि त्यसलाई सरकारले बेवास्ता गर्दै आफूहरूलाई खानेपानीबाट वञ्चित गराएको उनीहरूको गुनासो छ।
नेपाली सेनाले सफा हिमाल अभियान सुरु गरेको छ। बिहिबार सैनिक मुख्यालय भद्रकालीमा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 का टोलीलाई ब्यानरसहित सम्मान हस्तान्तरण गरी अभियानको शुभारम्भ गर्नुभएको हो। यस अभियानमा लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5वटा मानव शव संकलन गर्ने लक्ष्य लिइएको सेनाले जनाएको छ। संकलित फोहोर मध्ये नसर्ने फोहोर रिसाइक्लिङ गर्ने संस्थालाई हस्तान्तरण गरिने प्रधान सेनापति शर्माले बताउनुभयो। उहाँले संकलित फोहोरलाई उचित व्यवस्थापन गर्न सके अभियानको औचित्य पुष्टि हुने धारणा राख्नुभयो। प्रधान सेनापति शर्माले हिमालमा फोहोर नै गर्न नदिने गरी सचेतना फैलाउनु पर्ने र नियमकर्ता र कानून निर्माताले पनि ध्यान दिनुपर्ने बताउनुभयो।
त्यो सङ्कलित फोहोरलाई उचित व्यवस्थापन गर्न सकेमा मात्रै हामीले उद्देश्य प्राप्ति गरेको हो भन्न सकिन्छ। यसै कारणले अबका हाम्रा भाइबहिनीहरू, अबका पर्वतारोहीहरूलाई यो अभियानले एउटा लेसन लर्न गर्ने चाँजो पनि मिलाइदिनुपर्छ, ताकि त्यहाँ अब फोहोर नै नहोस्। हामी सबै यहाँ बसेका उच्च स्तरीय कर्मचारी साथीहरू र सञ्चारकर्मी मित्रहरू सबै विदेश गएका छौँ। विदेशमा चक्लेटको खोल पनि बगलीमा हालेर हिँड्छौँ, नेपालमा चाहिँ नि फ्याल्छौँ। हामी अलिकति मातिएका पनि छौँ। यस्ता विषयहरू अरूले गाली गर्यो भने र धेरै फाइन तिराउँछ भन्ने डर भयो भने हामी सफा राख्छौँ। नियम कानुन अलि मिच्न खोज्ने र हेप्ने, जे गरे नै हुन्छ भन्ने मानसिकता बोकेर बसेका हामीहरू चाहिँ नि आफ्नै देशमा, आफ्नै टोल समाज, हाम्रो हिमालमा फोहोर गर्न कति पनि लाज मान्दैनौँ। यो कुराको ज्ञान मैले भन्न खोजेको हाम्रा भाइबहिनीहरू, यङ जेनेरेसन, नियमनकर्ता, कानुन निर्माता सबैलाई विशेष अनुरोधका साथ यस्ता क्रियाकलापमा लाग्न र नियम बनाउन, कानुन बनाउन पनि हामीले पुस गर्न सक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विश्वको यो तापमान बढ्दै गइरहेको बारेमा एज अ सोल्जर मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। यो जलवायु परिवर्तन एवं पर्यावरणीय ह्रासबाट हुँदैछ भन्ने कुरो सबैले महसुस गरेको कुरा हो। छिटो से छिटो यो पृथ्वीको जुन तापक्रम बढिरहेको छ त्यसको पहिलो असर हाम्रा हिमालयहरू र त्यहाँ भएका ग्लेसियर, करोडौँ वर्षदेखि निलो भएर जमिरहेको ग्लेसियरमा असर पर्छ भन्ने कुरो धेरैले देखिरहेको छ।
करोडौँ वर्षदेखि माथि नदेखिएको ग्लेसियरको लेभल अहिले पग्लिरहेछ, ग्लेसियर आउटब्रेक भइरहेछ। तलतिर बस्ने, खोलाको छेउछाउ बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खतरा उत्पन्न भइरहेछ। यी विभिन्न किसिमका असरले गर्दा हाम्रा हिमालहरू पछि काला पत्थरमा मात्रै परिणत नहुन् भन्ने पीर पनि हामी सबैले बोक्नुपर्छ। हिमाल सफाई अभियानमा हामी यसरी प्रभावकारी तौरबाट सहभागी भइरहँदा र यहाँहरू सबैलाई म छोटो यो स्मरण गराउन चाहन्छु कि यस्ता अभियानको सञ्चालन गर्नुभन्दा पुनः पनि पुनः भन्न चाहन्छु, फोहोर हुनै दिनुहुन्न। पर्वतीय पर्यावरण सुरक्षा एक सार्वजनिक महत्त्वको विषय भएकोले हामी सबैको यसमा उत्तिकै जिम्मेवारी वहन गर्नुपर्ने कर्तव्य छ।
अभियान विक्रमसम्म 2081 जेठ 23 विश्व वातावरण दिवसको दिन सकिने सफा हिमाल अभियान 2024 का अभियान निर्देशक सहायक रथी सञ्जय देउजाले जानकारी दिनुभयो।
साहित्यिक पत्रकार संघले प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतलाई सम्मान गरेको छ। बिहिबार काठमाडौँमा आयोजित साहित्यिक पत्रकारिता विषयक छलफल कार्यक्रमको आयोजना गर्दै संघले बस्नेतलाई सम्मान गरेको हो। कार्यक्रममा साहित्यकारहरूले साहित्यिक पत्रकारितामा देखिएका अप्ठ्याराहरूलाई समाधान गर्न ध्यान दिनुपर्ने धारणा राखेका थिए। प्रेस काउन्सिलका अध्यक्ष बस्नेतले नेपाली साहित्यिक पत्रकारितालाई जोगाउन काउन्सिलले सधैँ काम गर्दै आएको बताउनुभयो। उहाँले पत्रकारिताको जग नै साहित्यिक पत्रकारिता भएको जिकिर गर्नुभयो।
हो, प्रिन्ट मिडियाको आफ्नै खालको दुःख छ, समग्र मिडियाकै सङ्कट छ। त्यसलाई कसरी चाहिँ सजिलो बनाउने, कसरी पत्रकारितालाई जोगाउने भन्ने विषयमा प्रेस काउन्सिल एउटा निकाय, नियामक निकाय, नेपाली प्रेसको संरक्षण प्रवर्धन गर्ने निकाय हुनाले आफ्नो हिसाबले काम गरिरहेका छौँ। तर साहित्यिक पत्रकारिताको विषयमा पनि अहिले योभन्दा पूर्वका साथीहरूले, खास गरी शिवमजीले केही कुरा राख्नुभएको हुनाले मैले यो गर्न नसक्ने कुरो त गर्नु हुँदैन, फेरि म भाषणै मात्रै मात्रै गर्ने हुन्छु, म धेरै बोल्न पनि सक्दिनँ, जान्दिनँ। तर कुरा के हो भने प्रेस काउन्सिलले गर्ने आफ्नो क्षेत्राधिकार भित्र रहेर गर्नुपर्ने काममा चाहिँ खास गरी वर्गीकरणको काममा अन्य पत्र पत्रिका र साहित्यिक पत्रिकालाई विभेद हुने किसिमले होइन, विभेद हुने किसिमले वर्गीकरण हुँदैन। हामीले गर्न छोडेका छौँ। त्यसरी त्यस्तो रहेछ भने पनि हेरेर पहिल्यैदेखि विभेद कुनै पनि खालको किसिमले विभेद नगरिकन वैज्ञानिक किसिमले वर्गीकरण गर्दै आएछौँ, गर्छौँ। सर, मैले भन्न सक्ने कुरो त्यो हो। अहिले प्रेस काउन्सिलले जे गरिरहेछ त्यसमा मसिनो ढङ्गले हेरेर साहित्यिक पत्रिकालाई जोगाउनको लागि विभेदरहित ढङ्गले वर्गीकरण गर्ने र वर्गीकरण गर्नु भनेको चाहिँ लोककल्याणकारी विज्ञापन ल्याउनु हो। लोककल्याणकारी विज्ञापन राज्यले दिन्छ, सरकारले दिन्छ। त्यो विज्ञापन वर्गीकरणमै सकेसम्म अहिले प्रेस काउन्सिलको सदस्यज्यूले भनिसक्नुभयो, हामीले प्रायोरिटी दिएर साहित्यिक पत्रकारिता पत्रिकालाई हेरेर दिन्छौँ, प्राथमिकता दिन्छौँ भने वर्गीकरणमा प्राथमिकता दिएर लोककल्याणकारी विज्ञापन पनि थप्नुपर्छ, त्यस्तो बापतको सुविधा बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ, लाग्छौँ। त्यसो हुँदाखेरि राज्यबाट पाउने सुविधा, राज्यले दिने अनुदान बढ्छ, त्यो हामी निरन्तर गर्छौँ। अब पनि कम्तीमा 2 वर्षको वर्गीकरण बाँकी छ, हुन्छ, त्यसमा पनि हामीले यो विषयलाई प्राथमिकता दिन्छौँ भन्न चाहन्छु। सँगसँगै साहित्यिक पत्रकारहरूसँग प्रेस काउन्सिल साह्रै नजिक भइरहेछ। पछिल्लो दिनमा यहाँहरूले अनुभूत गरिरहनु भएको होला। भेटघाट गरेर पनि कतिपय कुरो समस्या आउँछ र अर्को भेटमा समाधान खोजिन्छ, अर्को भेटमा समाधान निकाल्न सकिन्छ। त्यसमा म यहाँहरू निश्चिन्त हुनुहोस्, हामीले गर्नुपर्ने काम गर्छौँ। अब मेरो दोस्रो विषय छ जलवायु परिवर्तनको विषय, पर्यटनको विषय, पर्यावरणको विषय। यो विषयमा म आफ्नो हिसाबले अहिले तेमाजीले नि भनिहाल्नुभयो, करिबन 24-25 वर्षदेखि म लागिरहेको छु।
त्यस्तै अग्रज पत्रकार रोचक घिमिरेले राज्यले साहित्यिक पत्रिकालाई जहिले व्यवस्था गरेको गुनासो गर्दै प्रेस काउन्सिलले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
उहाँले चाहिँ रचनाको ग्राहक बनाइदिनु भयो, 50-60 जना सिक्किमसम्मको मान्छेलाई ग्राहक बनाइदिनु भयो। हामीले हुलाकबाट त्यो पत्रिका पठाउने गरेका थियौँ, तर कुनै कुनैलाई चाहिँ त्यो पत्रिका पुगेनछ। एकजना व्यक्तिको कस्तो चिठी आयो भने यो साहित्यिक पत्रिकाको ग्राहक बनाउने र पैसा लिने, तर त्यो नियमित रूपले पत्रिका चाहिँ नपठाउने, यस्तो चाहिँ प्रकाशकलाई म चाहिँ काठमाडौँ आउँछु र सुरुवाल फुकालेर देखाइदिन्छु, भन्ने यस्तो चिठी आयो। हेर्नुहोस्, यो यस्तो अप्रिय चिठी आयो है। अब हुलाकले चाहिँ खाइदिँदो रहेछ, हुलाकीहरूले नै त्यो पत्रिका पढ्दा रहेछन्, ग्राहकलाई नपठाउने। अब यस्तो यस्तो कुरा पनि भोग्दै भोग्दै अहिले चाहिँ म चाहिँ रचना निकालेको 63 वर्ष भयो। 63 वर्षदेखि लागेको छु, सेवा भावनाले लागेको छु। मलाई कुनै व्यापार पनि गर्नु छैन, त्यसबाट पैसा उठाएर खानु पनि छैन। आफ्नै बाबुबाजेले चाहिँ कमाएको सम्पत्ति नै चलाएर म आफ्नो जीवनयापन गरिराखेको छु र यस्ता यस्ता अनुभवहरू छन्।
संघका अध्यक्ष राधेश्याम लेकालीले संघलाई बलियो बनाउँदै साहित्यिक पत्रकारिताको विकासमा ध्यान दिइने जिकिर गर्नुभयो। उदयपुर प्रहरीले उदयपुरबाट सञ्चालन हुने लामो दूरीका सवारी साधनमा सीसीटीभी र जीपीएस अनिवार्य गरेको छ। यातायात व्यवसायी र ट्राफिक प्रहरीको सहकार्यमा दुर्घटना न्यूनीकरणका लागि उदयपुरको सदरमुकाम गाईघाटबाट चल्ने लामो दूरीका सार्वजनिक यातायातमा सीसी क्यामेरा र जीपीएस जडान गरिएको हो। हाललाई साना ठूला गरी 11वटा सवारी साधनमा प्रविधि जडान गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले जानकारी दिनुभयो। सार्वजनिक यातायातमा प्रविधिको प्रयोग जनधनको क्षति र दुर्घटना न्यूनीकरणमा सहयोग भन्ने नाराका साथ सुरु भएको प्रविधि जडान गर्ने अभियान अन्तर्गत जिल्लाका सबै प्रकारका यातायातका साधनमा जडान गरिने प्रहरी उपरीक्षक थापाले बताउनुभयो।
यो ज्यादै प्रभावकारी हुने विश्वास हामीले लिएका छौँ। हामीले सार्वजनिक सवारीलाई प्रविधि मैत्री बनाइयो भने यसको विश्वसनीयता सम्बन्धित यात्रुहरूलाई पनि हुने भएकाले यो सन्देश दिने उद्देश्यले पनि हाम्रो उदयपुरबाट सञ्चालन हुने सार्वजनिक यातायात सुरक्षित छन्। त्यो सुरक्षाको व्यवस्थापन गर्न सम्बन्धित व्यवसायी र स्थानीय प्रशासन, प्रहरी, ट्राफिक प्रहरी सबै प्रतिबद्ध रहेका छन् र हामीले यो यात्रा सुरक्षित रूपमा गन्तव्यमा पुग्न सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि पनि यो हामीले अभियान थालेका छौँ। मलाई लाग्छ हामीले एक महिनाभित्र नै यो उदयपुर गाईघाटबाट सञ्चालन हुने लामो दूरीका सार्वजनिक यातायातहरूमा सीसीटीभी तथा जीपीएस जडान गर्ने अभियानमा सफलता हासिल गर्न हामी सफल हुनेछौँ भन्ने विश्वास लिएका छौँ।
सीसीटीभी जडान कार्यविधि 2072 अनुसार व्यक्तिको स्वतन्त्रता र गोपनीयतालाई मध्यनजर गर्दै यातायात व्यवसायले अपनाउनु पर्ने विशेष सतर्कता र सुरक्षा सम्बन्धी प्रहरी र यातायात व्यवसायबीच समझदारी समेत भएको छ। बुधबार एक समारोहबीच कोशी प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङ र त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त कुमार बस्नेतले शुभारम्भ गर्नुभयो। जीपीएस र सीसीटीभी जडानले दुर्घटना नियन्त्रण गर्न र चालक र सहचालकको आचरण सुधार गर्न सहज हुने विश्वास लिइएको छ। मनसुन सुरु हुनै लाग्दा काभ्रेमा विपद व्यवस्थापन प्रतिकार योजना बैठक सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक अन्तर्गत जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा बुधबार भएको मनसुन तथा विपद प्रतिकार योजना सम्बन्धी छलफल तथा अन्तर्क्रियामा जिल्लाका 13वटा स्थानीय तह र जिल्ला स्थित सरकारवाला कार्यालयहरूले सहभागिता जनाएका थिए। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको अध्यक्षतामा बसेको जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकले विभिन्न 12 बुँदे निर्णय गरेको छ। बैठकले मनसुन तथा विपदबाट प्रभावित हुन सक्ने स्थान पहिचान गरी सङ्कट अवस्थामा रहेका समुदाय एवं बस्तीहरूको पहिचान तथा जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्ने, विपद प्रतिकारका लागि आवश्यक पर्ने सामग्रीहरूको सम्बन्धित सबै निकायहरूले तयारी अवस्थामा राख्ने, एम्बुलेन्स दमकलहरू अन्तर स्थानीय तह समन्वय गरी परिचालन गर्ने, स्थानीय विपद व्यवस्थापन कोषबाट खर्च भएको रकमको विवरण जिल्ला विपद व्यवस्थापन समितिमा पठाउने निर्णय गरेको छ। बैठकले विपदको समयमा तत्काल सेवा दिन सक्ने गरी स्वास्थ्य संस्था, औषधि र जनशक्तिलाई तयारी अवस्थामा राख्ने, विकास आयोजना सञ्चालन गर्दा र निर्माण सामग्री उत्पादन गर्दा विपद जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरी मापदण्डको पूर्ण पालना गर्नुपर्ने, वन डढेलो नियन्त्रणका लागि डिभिजन वन कार्यालयले स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्ययोजना बनाएर काम गर्ने, जिल्लास्थित विभिन्न सरकारवाला निकायले गरेको कार्यको प्रगति विवरण पेश गर्ने र यसको समन्वय गैर सरकारी संस्था महासंघबाट गर्ने लगायतका निर्णय गरेको छ।
प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्लामा सञ्चालनमा रहेका दमकल, एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन सञ्चालनमा सबै स्थानीय तहको समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले सशस्त्र प्रहरीलाई जिम्मेवारी दिइएको पाँचखाल नगरपालिकाको दमकलले जिल्लाका धेरै पालिकालाई सहयोग पुगेको भन्दै अत्यावश्यक सवारी साधनको व्यवस्थापन एकीकृत हुन सकेको अवस्थामा विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सकिने बताउनुभयो।
चाहिँ तेस्रो बैठक हो, तेस्रो त्रैमासिक बैठक हो। यसमा सबै स्थानीय तहको प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मुख्य मुख्य यसका कार्यालय प्रमुखज्यूहरू सबै रहने व्यवस्था हुन्छ यो जिल्लाको जिल्ला व्यवस्थापन समितिमा। र हामीले आजको बैठकको एजेन्डामा चाहिँ विगतमा अब यो समय भनेको हाम्रो मनसुन सुरु हुने समय पनि आएको छ, बर्सात सुरु हुने समय पनि आएको छ। त्यसको लागि आवश्यक हामीले तयारी पनि हो यो बैठक। र विगतमा कस्तो कस्तो किसिमका विपदका घटनाहरू घटेका छन्, यसबाट जिल्लामा बढी घट्ने विपदका घटनाहरू के हुन्, यसको समीक्षा गर्दै विगतमा भएका कमी कमजोरीहरू के भए अथवा हामीले थप के सुधार गर्नुपर्छ भन्नेदेखि लिएर अबको बाँकी समयमा चाहिँ हामीले गर्नुपर्ने प्रतिकार्यको लागि तयारी, मनसुनको तयारी र घटना घटिसकेपछिको उद्धार र पुनर्स्थापनामा पनि सम्बन्ध सरकार निकायवाला पक्षहरूसँग छलफल एउटा एजेन्डा हो। दोस्रो एजेन्डा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट बाँडिएको राहतको अनुमोदन छ। त्यो यो अवधिमा एकदमै थोरै छ, योभन्दा पहिला हामीले अनुमोदन गरिसकेका थियौँ, अहिले एकदमै थोरै छ यो अवधिमा। त्यो लगायत हामीले बाँकी कुराहरू अब तयारीकै कुराहरूमा हामी अगाडि बढ्नेछौँ। यसको लागि विशेष गरेर यो बैठक बस्नुभन्दा अगाडि चाहिँ हामीले सबै स्थानीय तहहरूबाट त्यहाँ भएका विपद व्यवस्थापन समितिको नियमित बैठक भए नभएको, स्थानीय विपद व्यवस्थापन समितिमा भएका कोष, त्यसपछि त्यसबाट वितरण गरेको राहतको कुराहरू र अन्य विवरणहरू पनि माग भएको छ र त्यसमा केही पालिकाहरूबाट, नगरपालिकाहरूबाट आएको छ र अझै आउन बाँकी पनि छ।
प्रमुख जिल्ला अधिकारी शर्माले स्थानीय तहले विपद व्यवस्थापन समिति, कोष तथा उद्धार र राहत सामग्रीहरू तयारी अवस्थामा राख्न आवश्यक भएको बताउनुभयो। उहाँले विकास आयोजना ढिलो हुँदा आइपर्ने जोखिमका घटनामा ध्यान दिन र यसलाई कम गर्न सरकारवाला निकायको भूमिकामा स्पष्ट हुन सबैलाई आग्रह गर्नुभयो। उहाँले दुर्घटना न्यूनीकरण तथा विपद व्यवस्थापनका लागि सबै पक्ष सचेत रहनुपर्नेमा जोड दिनुभयो। बैठकमा बागमती प्रदेश सभा सदस्य कञ्चन चन्द्र बादे, बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्य, मण्डनदेवपुर नगरपालिकाका प्रमुख टोकबहादुर वाइबा, खानीखोला गाउँपालिका उपाध्यक्ष दोर्जेमान जिम्बा, बेथानचोक गाउँपालिका अध्यक्ष भगवान अधिकारी, पाँचखाल नगरपालिका वडा नम्बर 8 का अध्यक्ष सञ्जय तामाङ, धुलीखेल नगरपालिका वडा नम्बर 6 का अध्यक्ष सञ्जय कोजु लगायत स्थानीय तहमा विपद व्यवस्थापनका लागि भएका प्रयास तथा विपदको जोखिमको बारेमा धारणा राखेका थिए।
पूर्वको दुईटा ढोकाको रूपमा छ, पूर्वको ढोकै हो, दुईटा राष्ट्रिय राजमार्गहरू छ। पूर्वको जम्मै सवारी साधनहरू बन्द हुन्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि तुरन्त हाइलाइट हुने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा लागेको छ। अस्ति पनि एकचोटि भन्यो, यो पनौती र धुलीखेलका परेको भूभागहरूमा त्यहाँको नदी नै जम्मै चाहिँ खतम सानो बनाइसक्यो, कलभर्टहरू बनाइदिने, कहीँ चाहिँ हिमपाइपहरू राखिदिने, त्यसले गर्दाखेरि तलदेखि बन्द भएर आयो, माथि चाहिँ जति गरे पनि नहुने भइरहेको छ। यसलाई चाहिँ अब एक तिनटै मेयर साहबहरू प्राविधिक बसेर गर्नुपर्ने चाहिँ अवस्था पनि आएको छ। र अर्को चाहिँ एउटा कुरा चाहिँ त्यो अहिले तपाईँहरूको पुलिस क्लबको चाहिँ जो के प्रशिक्षण प्रतिष्ठानले बनाएको पुलले पनि अलिकति समस्या भएको छ, त्योभन्दा माथिदेखि पनि अलिक समस्या भयो। यो एउटा चाहिँ राष्ट्रिय स्तरमा प्लानिङहरू नहुँदाखेरि यो समस्या छ। तर अब यसलाई एउटा प्लानिङको रूपमा राख्ने भन्ने, यो वर्ष राख्ने भन्ने सल्लाह चाहिँ भइरहेछ। अब के हुन्छ, राजनीतिक अवस्था यस्तो छ, चाहे जस्तो पनि नहुन सक्छ, तर मलाई विश्वास छ यो वर्ष चाहिँ हुन्छ होला। यो पुण्यमाता खोला यो नालादेखि पनौतीसम्म व्यवस्थित गर्ने एउटा प्रोजेक्टको रूपमा लान पनि खोजेका छौँ। र त्यसै कारणले के हो भन्दाखेरि अहिले सबभन्दा ठुलो एउटा सधैँ हुने, अब जस्तै अघि हाम्रो पाँचखालको वडाध्यक्ष जानुभयो, आज बिहानको न्युजमा वन डढेलोका कारणले गर्दाखेरि विश्वको दसौँ नम्बरमा काठमाडौँ सहर चाहिँ प्रदूषण भनेर आएको छ, आजको न्युजमा दिएको छ। यो किन प्रदूषण भयो भन्दाखेरि वन डढेलो धेरै लागेको कारणले भनेर भनेको छ। वनका चाहिँ हाम्रो राष्ट्रिय कर्मचारी जानुभयो, त्यो म हेरिरहेको पनि थिएँ। अब वनलाई त्यो डढेलोलाई नियन्त्रण आउनुभयो, डढेलोलाई नियन्त्रण गर्न सक्ने उपायहरू के हुनसक्छ, यसलाई चाहिँ अलिकति चाहिँ ध्यान दिनु पर्ने त्यो पनि छ।
स्ट्रिट फुल बजारको क्षेत्र डुबान क्षेत्रको रूपमा परिचित छ अहिले। र अब पानी पर्ने सिजन अगाडि आउँदैछ, केही समयपछि अलि ठुलो पानी पर्ने अघि पनि उहाँले भन्नुभयो। यो वर्षको चाहिँ अलिकति हाम्रो यो फोरकास्ट धेरै पानी पर्ला कि भन्ने पनि अब कुरा चाहिँ आइसक्यो हुनाले समयमै हामीले व्यवस्थापन गर्न सक्यौँ भने केही हदसम्म हामी हाइवे बन्द नहुने अवस्थामा त्यो खोलालाई त्यो ठाउँलाई चाहिँ पुर्याउन सक्छौँ। विगतको 2 वर्षमा पनि हामीले त्यो खोला पुरै रूपमा सफा गरेको अवस्था थियो। त्यो कारणले धेरै कम मात्रै त्यहाँ अब जाम भएको अवस्था थियो र यो वर्ष पनि त्यो प्रक्रिया हामीले दोहोऱ्याउनु पर्ने अवस्था छ र हामीले त्यसको लागि यो हेभी इक्विपमेन्ट डिभिजन यो सडक विभागको भक्तपुरसँग चाहिँ समन्वय पनि गरिसकेको अवस्था छ र उहाँहरूसँग मेसिन छ स्क्याभेटर। विगतको वर्षहरूमा पनि उहाँहरूबाटै हामीले प्राप्त गरेर बनेपा नगरपालिकाले सम्पूर्ण अन्य खर्चहरू तेल लगायतका अपरेटरलाई दिनुपर्ने यो भत्ता लगायतका कुराहरू बनेपा नगरपालिकाले बेहोरेको अवस्था थियो। त्यसरी नै यो पटक पनि हामी गर्न तयारी अवस्थामा भनौँ उहाँहरूसँग चाहिँ अब अनुरोध गरिसकेको छ, फर्मल चिठी हामीले दिइसकेको अवस्था छ। केही समयभित्र त्यो मेसिन आउँछ होला, हामी त्यहाँ काम गर्छौँ भन्ने हाम्रो अब भनौँ तयारीको अवस्था त्यो छ। र म्यामसँग पनि म अनुरोध गर्न चाहन्छु, सायद अब चिठी पनि अब सिडिओ कार्यालय मार्फत अझ गयो भने हामीलाई अझ सहज होला जस्तो पनि त्यो लाग्छ, किनकि यो फुल बजार डुबान हुनु भनेको योभन्दा यताको सबै बन्द हुनु हो।
कोषभन्दा नगरपालिकाले वार्षिक रूपमै निरन्तरता दिँदै आएका छौँ। र गत वर्ष भनौँ अस्ति बर्खामा दुईवटा घरहरूमा चट्याङ लाग्यो, तर मानवीय क्षति भएन, साधारण क्षति हो। त्यसको लागि नगरपालिकाले सक्दो सहयोग गरियो। र अर्को घरको आँगन भत्किने, गोठको आँगन भत्किने, करसो भत्क्यो भन्दा वडा अध्यक्षज्यूहरू हामी जनप्रतिनिधि त यही त हो नि, सबै सबै अब 5 लाखको घर, 15 लाखको, 20-50 लाखको घर बनाउँछन्, तर 5 थान ग्याबिन लिन आउँछन् भन्ने के गर्ने? अब त्यस्तो घर बनाउन सक्ने मान्छे त अलिक राम्रो खालको गर्नुपर्छ, ग्याबिन भनेर आउँछ। अब कोही त ग्याबिनतिर पठाइयो, आज भाडा चाहियो भन्छ। यस्तो यस्तो समस्या छँदैछ हामी कहाँ। अब हाम्रो सामर्थ्यले सक्ने काम चाहिँ हामीले गर्ने गरेका छौँ।
आज हाम्रो खानीखोला गाउँपालिकाको विषयमा कुरा गर्नुपर्दा साँच्ची नै अब खानीखोला काभ्रे जिल्लाको अत्यन्तै 13वटा क्लस्टरमध्ये अत्यन्तै दुर्गम इलाका हो। त्यसमा हामी बाटोकै कुरा गर्नुपर्दा बाटो नै विपद भन्छु म त, किनभने 50 किलोमिटर पर्छ हाम्रो बनेपाबाट खानीखोला पुग्दा। त्यसमा 5 घन्टा लाग्छ, घन्टाको 10 किलोमिटर हिँड्छ। त्यो पनि कुन गाडी भने बोलेरो गाडी फोर व्हिलको चाहिन्छ, अरू गाडी सम्भावना छैन। त्यसैले आयस्रोतको हिसाबमा पनि अत्यन्तै आयस्रोत नभएको, कम उठेको पालिका पर्छ। यसरी हेर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ बजेटहरू छुट्याउँदाखेरि जनसङ्ख्याको आधारमा छुट्याउने गर्दो रहेछ। त्यहाँ पनि भूगोलको हिसाबले भूगोल त ठुलो, जनसङ्ख्या चाहिँ अत्यन्तै कम, तर चाहिँ अघि नै अत्यन्तै दुर्गम काभ्रेको यो विपदमा चाहिँ मलाई लाग्छ खानीखोला गाउँपालिका उपाध्यक्षको तर्फबाट म माग गर्न चाहन्छु, जिल्ला प्रशासन प्रमुख, जिल्लाको चाहिँ विपद प्रमुखहरूले खानीखोलालाई अत्यन्तै सूक्ष्म ढङ्गले हेरिदिनु भनेर म अनुरोध गर्न पनि चाहन्छु। यहाँ अब पहिरो कुरा त अब अत्यन्तै जान्छ, तर चाहिँ के हुँदो रहेछ भने पहाडको भूभागहरू अलिकति चट्याङ ढुङ्गाको कारणबाट अलिकति पहिरो चाहिँ कम जाने रहेछ, त्यति मानवीय क्षति चाहिँ हुँदैन।
बाट पनि हाम्रो करिब 3वटा वडामा हिजै पनि 5 नम्बर वडामा आगलागी न्यूनीकरण गरेको र थुप्रै पाइप जलेको भनेर वडाले जानकारी गराएको छ। हामी अब त्यो जङ्गल एरियामा जङ्गलमा आगलागी भएपछि मुहान एकदमै माथि हुन्छ र त्यो पाइपहरू चाहिँ धेरै क्षति भएको अवस्था छ। वडा नम्बर 3 मा वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। 3 दिन जति रेगुलर जस्तै आगलागी भयो, त्यसलाई कन्ट्रोल वडा स्तरको बासिन्दाहरू, त्यहाँको प्रहरी, सङ्घ संस्थाहरू मिलेर हामीले त्यसलाई गऱ्यौँ। र अब आगलागीबाट समस्या छ। पहिरोबाट अघिल्लो वर्षहरूमा चाहिँ हाम्रो 4 नम्बर वडामा 3 जनाको पहिरोकै कारणले स्पट डेथ नै भएको थियो। अब अहिले चाहिँ त्यो कुरा पनि अलि न्यूनीकरण भएको छ।
दमकल कुदाइराख्नुपर्ने अवस्था।
अस्ति म बिहान म आफै सहभागी भएँ, लगभग 10 मिनट दमकल नआएको भए त्यो बस्तीमै त्यस्तो तरिकाले चाहिँ आगो, त्यो बाँसको घारी भएको ठाउँमा बस्ती थियो, 10 मिनट ढिला भयो त्यो बस्ती सफा हुन्थ्यो। त्यो तरिकाले चाहिँ 8मा चाहिँ आगो लागि भइरहेको छ। तर आजको दिनसम्म हामीले कसैलाई पनि यो कसले लगायो को के भन्नेसम्म पत्ता लगाउन सकेका छैन। हामी मान्छे लगाइरहेका छौँ। हामीले पुरस्कारको पनि व्यवस्था वडाबाट 5000 रुपियाँ पुरस्कार दिने भनेर हामीले घोषणा पनि गरेका छौँ, कसैले पत्ता लगाएर सूचना दिएमा आगो लगाएको व्यक्तिलाई। तर हामीले पत्ता लगाउन सकेका छैनौँ। हिजो पनि आगलागीबाट खानेपानीको पाइप डढ्यो, धेरै नै क्षति भयो भन्ने कुरा आएको छ। अस्तिको दिन पनि बेलुका राति 11 बजे मलाई फोन आएको थियो। यसरी चाहिँ हाम्रो प्रायः जसो डाँडा बेलमा 11 नम्बर, 9 नम्बर र 8 नम्बरमा चाहिँ दिनौँ जस्तो डढेलोको चाहिँ घटना हिजो आज घटिरहेको छ। यसले खासै मानवीय क्षतिहरू चाहिँ भएको छैन। अब पशु चौपाए चाहिँ यो डढेलोको कारणले वनमा रहेको जुन बाघहरू, चितुवाहरू चाहिँ तपाईँको बाहिर निस्किने रहेछ। यसले चाहिँ घर गाउँमा गएर त्यो गोठमा रहेका बाख्रा, पशु चौपाए चाहिँ खाइदिएको घटना चाहिँ धेरै हामीलाई रिपोर्ट आइरहेको छ।
जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूले विपद व्यवस्थापनका लागि आफूले गर्दै आएका काम र आउन सक्ने जोखिमका बारेमा धारणा राखेका थिए। विपद व्यवस्थापनका लागि सरकारवाला कार्यालयका प्रतिनिधिले विपद रोकथामका लागि कार्यालयले गरेका र गर्ने योजनाका बारेमा जानकारी गराएका थिए। वैशाख 4 गतेदेखि सुरु हुने 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको तयारी पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वैशाख 4 गतेदेखि 6 गतेसम्म हुने प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा स्थानीय तह, जिल्ला तथा प्रदेश छनौटबाट आएका साथै प्रदेशका 686 खेलाडी सहभागी हुनेछन्। प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo र उसु खेलमा 66 स्वर्णका लागि खेलाडीबीच प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। एथलेटिक्सको छात्र छात्रामा समान 13 गरी 26 स्वर्ण, कराते, तेक्वान्दो र उसुको समान 6 गरी 36 स्वर्ण तथा भलिबल र कबड्डीको छात्र छात्रा समान 1-1 गरी 4 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेप सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो। उहाँले संघीय प्रणाली अनुसार विद्यालय तहमा अध्ययनरत 18 वर्ष मुनिका विद्यार्थी खेलाडीहरूलाई खेल कौशल प्रदर्शन गर्ने अवसर प्रदान गर्न प्रतियोगितालाई निरन्तरता दिएको बताउनुभयो। राष्ट्रिय खेलाडी उत्पादनका लागि पनि प्रतियोगिता महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
स्कुल सहभागी हुने सुरुमा त विद्यालय हो। स्थानीय तहमा चाहिँ यो राष्ट्रपति रनिङ सिल्ड खेलाउँदाखेरि त्यहाँ कुन विद्यालय भनेर विद्यालयको नामबाट खेलिन्छ, जिल्लामा आउँदा बल्ल स्थानीय तहबाट खेलिन्छ। भनेपछि यसरी खेलिने भएको कारणले तलसम्म स्थानीय तहको पनि निर्वाचन र चाहिँ प्रदेश र सङ्घको पनि निर्वाचन भएको कारणले जति व्यापकता हुन पर्थ्यो त्यति हुन नसके पनि 12औँ भन्दा 13औँ निकै व्यापक भयो। अब 13औँ भन्दा 14औँ किन व्यापक नगर्ने? त्यहाँ यसको सन्दर्भमा म यहाँहरूमाझ एउटा सन्देश पनि दिन चाहन्छु। स्थानीय तहका सरकारहरू जसले निकै यसलाई एउटा आफ्नो स्थानीय तहको सरकारको सबभन्दा ठुलो कार्यक्रम जस्तो गरी आयोजना गर्ने धेरै स्थानीय तहहरू हुनुहुन्छ। 753 मध्ये मलाई लाग्छ 700को हाराहारीले को चाहिँ स्थानीय तहले निकै भव्यतापूर्वक गर्यो। कतिपय स्थानीय तहले आफूलाई भव्यतापूर्वक गराउन सकेन, तथापि पनि मूल रूपमा 14औँको यो केन्द्रीय संस्करणमा आइपुग्दाखेरि यति धेरै भव्यता साथ सम्पन्न भएको छ देशभरि स्थानीय तहहरूको। उहाँहरूको प्राथमिकता र उहाँहरूको मेहनतप्रति म प्रशंसा गर्न चाहन्छु र उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। 753वटा स्थानीय तहमध्ये कतिवटा विद्यालयले सहभागिता जनायो, कतिजना विद्यार्थीहरू राष्ट्रपति रनिङ सिल्डका लागि तयारीमा सहभागिता भए र भौतिक रूपले सहभागी हुने चरणसम्म पुग्दा कतिजनाले सहभागिता भए, सङ्ख्या महिला पुरुष, अझ सकेसम्म खेलगत रूपले पनि एउटा तथ्याङ्क चाहिँ हामी सार्वजनिक गर्नका लागि कोसिस गरिरहेका छौँ। र मैले दिएको निर्देशन अनुसार र विभागबाट पाएको रिपोर्ट अनुसार यो 14औँ राष्ट्रपति रनिङ सिल्डको उद्घाटन सत्र वा त्योभन्दा केही दिन अगाडि सार्वजनिक गर्ने गरी हामी छौँ र त्योभन्दा पर चाहिँ पुग्दैन। यो चाहिँ खेलाडीहरू पनि राष्ट्रपति रनिङ सिल्डबाटै आएका छन्। यसमा अझ खास गरिकन तपाईँले हेर्नुहुन्छ भने कबड्डीमा, एथलेटिक्समा, त्यसै गरी चाहिँ भलिबलमा यो टिम खेल, टिम गेममा त म्याक्सिमम् राष्ट्रपति रनिङ सिल्डबाट आएका खेलाडीहरू धेरै छन्। एथलेटिक्स चाहिँ अब हुन त व्यक्तिगत स्पर्धातर्फको खेल भयो, हुन त्यसलाई टिम पनि छ फेरि त्यहाँ रिलेहरू हेर्ने हो भने। त्यसरी हेर्दाखेरि यहाँबाट आएको खेलाडीहरू स्वाभाविक रूपले यो जुनियर उमेर समूहगत रूपले पनि अन्तर्राष्ट्रिय सहभागिता जनाउने गरी राष्ट्रिय टिमहरूले ती छनौटका निमित्त एउटा आधार बन्नेछ र सिनियरमा अब अपकमिङ चाहिँ माथि सिनियरमा आउने त सम्भावना निकै माथि रहिहाल्छ। खेल निर्णायकहरू नै सङ्घहरूबाट सञ्चालित हुन्छ। यो हाम्रो बुझाइ आफ्नो जुरिडिक्सनको सन्दर्भमा राखेपाको अब अलि सङ्घहरू सक्रिय कम हुँदाखेरि राखेपाले गरिदिए हुन्थ्यो भन्ने अपेक्षा हुनु स्वाभाविक हो। तपाईँहरूलाई सङ्घले आफ्नो दायित्व पुरा गर्नुपर्ने क्षेत्र हो यो, उहाँहरूको कर्तव्यभित्रको क्षेत्र हो यो। र उहाँहरूले नगर्नु भएको ठाउँमा त फेरि हामीले गर्ने कुरा, चासो राख्ने कुरा, किनभने त्यहाँ संलग्न भएका प्रशिक्षकहरू प्रदेशबाट आउँदाखेरिसम्म त राखेपाकै प्रशिक्षकहरू आउने हुन्छ। निर्णायकहरू पनि सङ्घबाट नै परिचालित हुने र त्यसको अन्तर्राष्ट्रिय कोर्सहरू पनि सङ्घबाटै मार्फत लिने भएको कारणले निर्णायकहरूले पनि त्यसलाई हेरिराखेको हुन्छ र त्यस्ता रेकर्ड प्राप्त गरेका, दिलाएका खेलाडीहरू, प्राप्त गरेका खेलाडीहरू चाहिँ राम्रो उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूको सन्दर्भमा चाहिँ हामीले पनि नोट गर्ने र राख्ने, त्यसलाई आगामी कार्यक्रमहरूमा जोड्ने, आगामी प्रतियोगिताहरूमा जोड्ने कुरा रहन्छ। 61वटा राष्ट्रिय सङ्घलाई 3 चरणमा बैठक यही हलमा राखेर कार्यक्रम पेस गरेर क्यालेन्डर पेस गरेर भन्दा 28वटा भन्दा बढी खेल सङ्घले सकेन। नयाँ ऐनअनुसार निर्वाचन गर भनेर भनियो, अहिलेसम्म पनि हेर्दाखेरि 39वटा या 40 कति भयो पुगेको छ, 61 मध्ये अझै पनि 21वटा सङ्घले निर्वाचन गर्न सकिरहेको। यो जो हालतमा चाहिँ यसलाई चाहिँ हामीले काहीँ न काहीँ गएर एउटा सेप दिनु नै जरुरी छ। तर अब के लाग्छ भन्यो भने यसको सन्दर्भमा पनि प्रसङ्ग खै अरू फरक चल्यो, तर म के भन्छु भन्यो भने मैले कुनै मेरो आफ्नो इतिहासमा आजसम्म हेर्दा ती 40वटा राष्ट्रिय सङ्घहरूको निर्वाचन गर्दा मैले यसलाई आज पूर्ण तिम्रो कमिटी विघटन गरेर तथा समिति खारिज गरियो, गठन गरियो भनेर भनिएको छैन। त्यही सङ्घमा कार्यरत साथीहरूलाई उहाँहरूकै सहमतिले निर्वाचनको मार्ग प्रशस्तका निमित्त हामी तथार्थ कमिटीमा रूपान्तरण भयौँ, 3 महिनाभित्र चाहिँ अब पक्का गर्छु है भनेर आएको अनुसार मात्र मैले तटस्थ कमिटी गठन गरिदिएको छु। नेपाली खेलकुदको इतिहासमा थाहा छ दर्जनौँ सङ्घहरू पनि एकै दिन विघटन भएर पुरैका पुरा त्यहाँ भएको कदेखि ज्ञसम्म पुरै रिप्लेस भएर एदेखि जेडसम्म आएको, तर मैले त त्यो गरेको थिइनँ। तर अब यो 21वटा सङ्घको सन्दर्भमा चाहिँ मेरो अब चाहिँ भने धैर्यता करिबन अन्त्य अन्त्य भएको छ। यो चाहिँ कुरा मैले तपाईँहरूलाई साङ्केतिक रूपमा मात्र भने। यो अब किन के हो तपाईँको धैर्यता अङ्केत चाहिँ अन्त्यको सङ्केत भनेर भन्नुहुन्छ भने मलाई त्यतातिर बढी भन्न नलाउनुहोस् अहिले। तर म के भन्छु भने उहाँहरूलाई धेरै कुर्यौँ, धेरै कुर्यौँ। अब कुर्दा कुर्दा कहिलेकाहीँ अति कुर्दाखेरि पनि खेलकुद बिग्रिन्छ होइन। यत्रो काम गर्नुपर्ने छ। खेल सङ्घहरू चाहिँ 4 वर्षलाई निर्वाचित भएको खेल सङ्घ यत्रो वर्षसम्म नगरेको कारणले अब कुराइ चाहिँ अन्त्य भएको हुँदै आएको र अब अन्त्य गरिनुपर्छ यो कुर्ने क्रमलाई भन्ने मैले निष्कर्षमा पुग्दैछु। धन्यवाद।
त्यस्तै सदस्य सचिव घिसिङले नयाँ ऐन अनुसार केही खेलकुद सङ्घहरूले निर्वाचन गर्न नसकेको भन्दै अब पनि निर्वाचन गर्न नसके कानुन अनुसार अघि बढ्ने चेतावनी दिनुभयो। प्रतियोगिताको राष्ट्रपति रामचन्द्र पौडेलले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा वैशाख 4 गते उद्घाटन गर्ने कार्यक्रम छ। कुल 11,52,000 पुरस्कार राशि रहेको प्रतियोगिताको कुल बजेट 1 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको राखेपले जनाएको छ।
सरोकार प्राईम न्युजको अन्त्यमा आजका मुख्य मुख्य हेडलाइन्स फेरि एकपटक। कांग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएकाले संसदीय छानबिन समिति बन्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रतिनिधि सभाको अवरोध अन्त्यका लागि राजनीतिक तहमा संवाद सुरु भएको जिकिर। वैशाख 1 देखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने। आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको भनाई। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद हर्षोल्लासका साथ देशभर धुमधाम साथ मनाइयो। मस्जिदमा प्रार्थना गर्दै एक आपसमा शुभकामना साटासाट। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धनको जित। दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सुद्वारा राजीनामा। र वैशाख 4 गतेदेखि सुरु हुने 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको तयारी पूरा। स्थानीय तह, जिल्ला तथा प्रदेश छनौटबाट आएका सातै प्रदेशका 686 खेलाडी सहभागी हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।